हजुर नमस्ते, तपाईहरुलाई स्वागत छ। मेरो यो आज चाहिँ मैले फर्स्ट एपिसोड सुट गरिरहेको छु। मेरो चाहिँ यो उद्देश्य खास त्यस्तो ठुलो उद्देश्य त होइन, तैपनि हामी नेपालबाट विदेश आएर श्रम गर्नेहरूको जस्तै इपिएस श्रमिकहरूको चाहिँ इपिएस श्रमिकहरूको चाहिँ दुःख व्यथा, उनीहरूको मनोभावना पोख्ने ठाउँ चाहिँ हामीले कहीँ भेटेनौँ। तपाईँको चर्चित सेलिब्रेटीहरूको मात्र हामीले प्लेटफर्म भेट्यौँ। त्यसैले चाहिँ गर्दाखेरि मैले यो रमाइलो गफ गाफ विथ इपिएस वर्कर भनेर चाहिँ एउटा क्याजुअल गफ पडकास्ट जस्तै भनौँ न सुरु गरिरहेको छु। आज मेरो यो फर्स्ट गेस्टमा चाहिँ हाम्रो नेपालबाट इपिएस मार्फत कोरिया आउनुभएको रेनिस लिम्बूलाई मैले निमन्त्रणा गरेको छु। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
म कहाँबाट सुरु गरौँ भने फर्स्टमा त तपाईँ नेपालको कुन ठाउँबाट आउनुभयो अनि तपाईँको थोरै परिचय दिनुहोस् न।
सो मेरो नाम चाहिँ रेनिस लिम्बू अनि म चाहिँ नेपालको झापाबाट, झापा भद्रपुर।
अनि तपाईँ लगभग यहाँ कोरिया आउनुभएको छ, तपाईँले आउने सिस्टम अलिकति बताइदिनुहोस् न। तपाईँ कुन प्रक्रियाबाट आउनुभयो, यहाँनिर कसरी आउनुभयो, एजेन्ट मार्फत आउनुभयो कि कन्सल्टेन्सीबाट आउनुभयो कि अथवा यो कोरियामा आउने जस्तै अब इलिगल रूपमा नै आउने भन्छ, त्यो हुँदाहुँदै जस्तै यो हाम्रो इपिएस सिस्टमबाट पनि छ, केबाट आउनुभयो तपाईँ?
म त पढेरै इपिएस सिस्टमबाटै आएको, म त्यस्तै एजेन्सीबाट आएन।
जस्तै यो हामीले इपिएस सिस्टमबाट हामीले जस्तै कोरियन भाषा पढेर पास गरेर आउनुलाई चाहिँ कतिको सजिलो छ नि त?
सजिलो त के छ र संसारमा होइन, सजिलो त छँदै छैन। अफकोर्स जे कुरा पनि गाह्रै छ, लाग्यो दुःख, तर जस लकी भनौँ न, मैले त्यस्तो दुःख त गरियो तर दुःखको फल छिटो पायो भने जस्तो हो।
मान्छेहरूले कसैले चाहिँ अब धेरैजना मान्छेको धेरै प्रतिक्रियाहरू हुन्छ, तपाईँको कसैले चाहिँ इजी छ सजिलो छ भन्छ होइन, कसैले चाहिँ गाह्रो छ भन्छ। जे होस् तपाईँलाई चाहिँ ठिकै लाग्यो कि गाह्रो भयो त तपाईँलाई?
त्यो गाह्रै छ हेर्नु, अर्काको भाषा पढ्नुपर्छ, अर्काको भाषा क ख ग देखि पढ्ने हो, त्यो गाह्रै छ।
हजुर
जसले जति जे भने पनि होइन गाह्रै छ, तर जे होस् आफूले पनि दिमाग चाहिँ यसो अलिकति लगाएर नै पढ्यो भने चाहिँ सजिलै छ, बिस्तारै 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 बुझ्दै जान्छ।
हजुर हजुर। ल ठिकै छ। अब हामी योभन्दा नि अलिकति अगाडिबाट चाहिँ बुझ्न मन लाग्यो तपाईँको, जस्तै अब तपाईँ यहाँ आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो नेपालमा?
म ठ्याक्कै पठाउ गर्थेँ है।
पठाउ, हजुर।
पठाउ साथसाथै अब म चाहिँ यसो आफ्नो प्यासन पनि फलो गर्थेँ।
प्यासन भन्नाले अरू केही जस्तो तपाईँको पार्ट टाइम काम ल पठाउ भयो, अनि त्यस पछाडि अरू रुचिको कामहरू के गर्नुहुन्थ्यो?
रुचि भन्दा जस म बिबिङ गर्ने मान्छे हो।
वाह, बिबोइङ।
हजुर हजुर, म बिबिङ गर्ने मान्छे हो। सो म प्रायः मेरो टाइम चाहिँ फुर्सद भयो कि म प्र्याक्टिस गर्नु गइहाल्थेँ।
बिबोइङ भन्नाले जस्तो यो हिपहप बिबोइङ के अरे त्यो के भन्छ त्यसलाई, ब्याटल स्याटल गर्ने
हो, हजुर हजुर।
त्यो है। तपाईँलाई त्यो चाहिँ गर्ने तपाईँको जस्तो त्यो मनमा दिमागमा चाहिँ कहाँबाट आयो त्यो बिबोइङ नै गर्छु जस्तो चाहिँ कहिले तपाईँलाई फिल भयो?
यस्तो म बिबिङ गर्नुभन्दा अगाडि चाहिँ पहिला म डान्स गर्थेँ।
हजुर,
डान्स भनेको त्यो बिबिङ बाहेक अरू डान्सहरू, फाल्टो डान्सहरू गर्थेँ।
बेली डान्स, ब्रेक डान्स।
अनि ठ्याक्क बिचमा चाहिँ एउटा मेरो साथी थियो, अनि त्यो साथीले, जस नाम पनि लिउँ न होइन, विशु मगर भन्ने थियो।
हजुर हजुर
जस त्यो साथीले सुरुदानमा आउँदाखेरि टाउकोले घुमेको देखेँ मैले। अनि म छक्क परेँ, मान्छे होइन खुट्टाले हिँड्नु सक्दैन, ऊ टाउकोले घुमिरहेछ क्या।
हजुर हजुर
त्यो भनेको अचम्मको कुरा भयो कि मेरो मनमा चाहिँ त्यो चाहिँ ल मान्छेले यस्तो पनि गर्नु सक्छ भन्ने खाले भयो।
है, अचम्म।
अनि सो मलाई त्यहाँ इन्ट्रेस्ट लाग्यो क्या, अनि म पनि गर्छु भनेको। त्यसरी बिस्तारै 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 अरू डान्स चढेर बिबिङमा मात्रै अगाडि गइयो।
तपाईँ लगभग समय कति समय जस्तो चाहिँ बिबोइङमा तपाईँ आबद्ध हुनुभयो?
म आबद्ध भएको त लगभग धेरै भयो नि, तर 2014देखि गर्न थालेँ होला, तर मनैदेखि गरेको चाहिँ हिसाब गऱ्यो भने चाहिँ भयो होला 2-3 वर्ष, 4 वर्ष धेरैमा।
14 स्टार्टिङमा 2014 भनेपछि तपाईँको एक दशक पनि गरिसकेको छैन त तपाईँले जस्तो यो सुरुवात गर्नुभएको।
हजुर हजुर, म त स्कुलमै पढ्थेँ, कति 8 क्लासमै कति क्लासमा पढ्थेँ कि अरे त्यतिखेर।
अनि भन्दै गर्दा यसमा चाहिँ तपाईँले जस्तो 2-4 वर्ष चाहिँ अलिकति मजाले प्यासनेट भएर लाग्नुभएको चाहिँ 2-4 वर्ष भयो भन्नुभयो होइन?
हजुर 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 हजुर।
के यसबाट के आम्दानीहरू पनि गर्नु सकिन्थ्यो कि?
आम्दानी त अलिक यहाँबाट नेपालमा चाहिँ अलिक गाह्रै छ। अरू देश भएको भए चाहिँ गरिन्छ पनि भन्न सकिन्थ्यो। यहाँ नेपालमा पनि अब कसरी गर्न सकिन्छ भन्दा जस्तै क्लास खोलेर स्टुडेन्टहरूलाई अब सिकाएर अब त्यो पार्ट टाइम भयो, अब पार्ट टाइम भन्दा त्यो अर्को प्रक्रिया भयो।
हजुर हजुर।
तर हामीलाई चाहिँ त्यसरी चाहिँ गर्नु मन छैन नि त। हाम्रो जिन्दगी त अलिक गरेरै बाँच्ने खाले, मतलब अर्कै टाइपको सरकारले हेर्नु पऱ्यो भन्ने टाइपको क्या। अब सरकारले जस्तै नेसनल टिम हुन्छ नि फुटबलको, हो त्यस्तै अब यसको पनि नेसनल टिमहरू ठ्याक्क छानेर यतिजना अनि नेपाललाई रिप्रेजेन्ट गरेर विदेश जाने हो, त्यसरी नै गऱ्यो भने चाहिँ लिभिङ हुनसक्छ।
हजुर हजुर। अच्छा अच्छा अच्छा।
अनि यो नेपालमा मात्रै नभएको, एक त अनि ओलम्पिकमा पनि गइसकेको छ है बिबोइङ।
अन्तर्राष्ट्रिय स्तरमा पनि छ।
नेपालबाट नि अस्ति भर्खरै पनि गइसकेको थियो हाम्रो बिबोई टोनी दाई भन्ने, नेपालबाट नि नेपाल रिप्रेजेन्ट गरेर नि गएको हो।
हजुर हजुर हजुर।
त्यस्तो त्यस्तो पनि छ। त्यही भएर जस हाम्रो सरकारले नि यसो समेटेर राख्यो भने चाहिँ दामी हो अब, तर गाह्रै छ नेपालमा।
विडम्बना छ हाम्रो देशमा होइन?
हजुर।
त्यसो भन्दै गर्दा तपाईँ के विदेशतिर पनि त्यो बिबोइङको कार्यक्रममा समावेश हुनुभयो त तपाईँ?
म भएँ,
कुन देशमा हुनुभयो?
म धेरै त भएन, म इन्डिया गएँ
हजुर।
अनि थाइल्यान्ड पनि म जान्थेँ। ठ्याक्क थाइल्यान्ड जानुभन्दा अगाडि ठ्याक्क यहाँ कोरियाको, थाइल्यान्ड जाने सोचमा थियो, तर ठ्याक्क कोरियाको भयो अनि त्यहाँ छोडेर कोरिया आउनु पर्यो।
थाइल्यान्ड चाहिँ जानुपर्छ तपाईँ है? ठिक छ, कोरिया पनि पछि आउँला। जस्तो मलाई त अझै त्यतै बुझ्नु मन लाग्छ, तपाईँ जस्तो इन्डिया जानुभयो अनि चाइना भन्नुभयो, त्यहाँनिर चाहिँ कस्तो पारिश्रमिक चाहिँ तपाईँहरूलाई कसरी हुन्छ?
अच्छा अच्छा।
तपाईँको जस्तो दिनको जस्तो म्युजिक भिडियो गर्नेहरूको त एउटा म्युजिक भिडियो गरे बापतको हुन्छ।
त्यो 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 अर्कै तरिका भयो त्यो फेरि। अब हामी चाहिँ कस्तो तरिकाको भन्दाखेरि त्यहाँ इभेन्ट हुन्छ, जस एक जो मान्छे हुन्छ उनीहरूले अर्गनाइज गरेको हुन्छ एउटा इभेन्ट।
हजुर हजुर हजुर।
अनि त्यो इभेन्टमा चाहिँ अब इन्डियाकै बिबोइङ गर्नेहरू बिबोईहरू टन्नै हुन्छ, खतरा खतराहरू हुन्छ। अनि
इभेन्ट अर्गनाइजरहरू चाहिँ स्पोन्सरहरू।
उनीहरूले अब कसरी स्पोन्सर जुटाएर के गरेर कसरी अब आफ्नै पर्सनल पनि हालेर अनि इभेन्ट ठुलो गर्छ।
हजुर।
अनि ठुलो इभेन्ट भएपछि हामीलाई पनि गएर त्यहाँ भिड्नु मन लाग्छ। अनि अब भिडेपछि अनि चाहिँ अनि थाहा हुन्छ नि हामीलाई पनि कति नेपालको मान्छेहरू, मतलब नेपालको फेसहरूसँग मात्रै, नेपाली बिबोईसँग मात्रै खेल्ने होइन त, बाहिरसँग पनि ट्राई गर्नु पऱ्यो आफ्नो।
अच्छा अच्छा। जे होस् तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै भोग्नुभयो। अनि जे होस् अब फेरि पछि ब्याक टु नेपाल गएर जे होस् त्यही गर्ने फेरि योजना।
त्यो त 100% हो त्यो त।
हजुर, ल ठिकै छ। अब यो कुरो यता छोडिदिउँ। त्यस पछाडि तपाईँले के भन्नुभयो, पठाउ इनड्राइभ पनि गर्नुभयो।
हजुर।
इनड्राइभमा चाहिँ कस्तो थियो नि आम्दानी?
इनड्राइभमा आम्दानी दामी नै छ, मतलब दामी भन्दा त्यस्तो दामी होइन, जस काठमाडौँमा बाँच्नु सकिन्छ आरामले, पैसाको कमी हुँदैन, पैसा चाहिँ टुट्दैन रहेछ।
हजुर हजुर। पैसा चाहिँ टुट्दैन होइन त?
भइराख्ने गोजीमा।
चिल्लर मनीहरू खेलाउनु पाइरहेको हुन्छ।
पैसा चाहिँ भइराख्ने रहेछ। म फेरि त्यही खतरा 12 घन्टा 14 घन्टा यसरी गर्ने होइन, म चाहिँ टाइम पाउँदा अलिअलि गरिदिउँ न भनेर 2 घन्टा 3 घन्टा 4 घन्टा त्यति मात्रै गर्थेँ म दिनको।
यत्रो हुँदा हुँदै यस्तो तपाईँ बिजी समय, तपाईँ व्यस्त हुँदा हुँदै पनि जस्तो मलाई अलिकति जान्नु मन लाग्यो, कोरियन भाषा चाहिँ पढ्नुपर्छ भनेर चाहिँ तपाईँको मनस्थितिमा चाहिँ कहिले र कसले गर्दा कसरी चाहिँ आयो त तपाईँलाई?
अब यो चाहिँ फेरि यो चाहिँ कस्तो थियो भन्दाखेरि एकचोटि म काठमाडौँमै बसिरहेको थिएँ, घरबाट मलाई बोलाउनु भयो, अनि म गएँ घर पनि जानु पऱ्यो नि त बोलाएपछि।
हजुर हजुर, घर झापा भद्रपुर होइन?
हजुर हजुर हजुर। म घर गएँ, अनि घर गएर कस्तो भइरहेछ भन्दा घर जाँदाखेरि त्यहाँ गाउँमा ट्रेन चलिरहेको छ क्या, सबजना कोरियन भाषा पढ्ने क्या, गाउँभरि जो जो मान्छे छ सबजना कोरियन भाषा पढिरहेको।
हजुर। अच्छा अच्छा, कोरियन। ए एकछिन, तपाईँ काठमाडौँमा इनड्राइभ गर्दै हुनुहुन्थ्यो, बिबोइङ गर्दै हुनुहुन्थ्यो, त्यो बावजुद तपाईँ बिचमा घर जाँदाखेरि चाहिँ अच्छा अच्छा, हजुर।
हजुर हजुर, त्यही। अनि सब पढिरहेको थियो। अनि मम्मीले मलाई, मेन मम्मीले हो पढ भनेको, अनि त पनि पढ, एकचोटि पढ, हेर पढ भन्दा अनि मैले नि यसो सोचेँ ल पढिदिउँ न त भन्ने हिसाबले, एकदम मम्मीकै इच्छा पनि, मम्मीले धेरै पढ भन्नुभयो, अनि ल पढिदिउँ न त भनेर म पढ्दै, अनि पढ्दै गएपछि चाहिँ बिस्तारै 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 अझै त्यहाँको सुविधाहरू के कस्तो रहेछ होइन त्योहरू बुझेँ।
हजुर हजुर हजुर, ठिकै छ होइन?
सरी है, त्योहरू बुझेँ अनि त्यो बुझिसकेपछि त्यहाँको सुविधाहरू मलाई मन पऱ्यो क्या। अनि त्यसपछि आफूलाई पनि मनैदेखि नै इच्छा लाग्यो, एकचोटि चाहिँ जानुपर्छ भन्ने खाले त्यसरी पढियो।
कोरियाको होइन? हजुर। त्यो चाहिँ कति वर्ष अगाडिको कुरा हो?
यो 2.5 होइन 3 वर्ष लगभग।
लगभग यो जस्तो महामारी, कोभिड महामारीदेखि पछाडि कि अगाडि?
कोभिडभन्दा त पछाडि नै हो।
पछाडि। ए, अनि मम्मीले भन्नुभयो अब छोरा यसरी हुँदैन, अब तिमी चाहिँ कोरियन भाषा पढेर कोरिया जाऊ भन्नुभयो।
बरालेर हुँदैन भन्नु।
ठिकै छ, बरालेर हुँदैन, तर छोराले पैसा कमाइरहेको मम्मीलाई थाहा थिएन क्या, पैसा दिनुहुन्न कि क्या हो त्यो तपाईँ?
कहाँ अनि आफूलाई ठ्याक्क आफूलाई बाँच्ने खाले मात्रै हुन्छ नि।
ठिकै छ, त्यो त नेपालको विडम्बना त्यस्तै छ, यसो अलिअलि कमायो लुटिलियो भुटी खायो। अनि तपाईँ कोरियन भाषा जोइन गर्नुभयो, कति वर्ष पढ्नुभयो नि?
हजुर। मैले वर्ष पढिनँ नि, मैले ठ्याक्कै ठ्याक्कै 6 महिना पढेँ।
हजुर।
अनि हाम्रो पालोमा चाहिँ फेरि कस्तो भन्दाखेरि दुईवटा इक्जाम दिनु पाउँथ्यो क्या, मेनुमा पनि दिनु पाएँ, फेल भयो भने एग्रीमा पनि दिनु पाएँ एकै वर्षमा।
हजुर हजुर। अच्छा अच्छा।
अनि त्यतिखेर चाहिँ अनि म पढिरहेको थिएँ, ठ्याक्क 6 महिना भयो, अनि ठ्याक्कै इक्जाम आयो। अनि पढ्नु पनि धेरै पढ्नु पनि गिद्दी लागिरहेको थियो नि त। अनि ठ्याक्क कतिखेर इक्जाम दिउँ भइरहेको थियो, अनि हाम्रोमा ठ्याक्क दुईवटा इक्जाम दिनु पाउँछ, फेल भयो भने फेरि अर्को इक्जाम दिनु पाउँछ भन्ने हिसाब भयो। अनि सुरुदानमा जुन इक्जाम आउँछ म त्यसकै दिन्छु इक्जाम भनेर बसिरहेको, एग्री गएँ सुरुदानमा।
हजुर। एग्रीको।
म फेल भयो भने केही छैन, खास चाहिँ म मेनुमै जान्छु भन्ने हिसाबमा थियो, तर फेल भयो भने केही छैन, एक्सपिरियन्स हुन्छ भन्ने हिसाबले दिएको, ठ्याक्कै पास भएँ।
हजुर। पास भयो, कति लक्की होइन?
पास भएपछि अब को पढिरहेको छ होइन, को दिइरहेको छ होइन, छोडेँ त्यत्तिकै।
पास भएको तपाईँ कति समयमा कोरिया आउनुभयो नि?
पास भएको 2 वर्ष, अन्तिम 2 वर्ष।
2 वर्ष।
हजुर हजुर, अन्तिम।
पर्खाइ त साह्रो लामो छ है कोरिया।
मैले त माया पनि मारिसकेको थिएँ आशै, तर जस भाग्य रहेछ।
जे होस् कोरियन भाषा पढ्नु चाहिँ कस्तो लाग्यो तपाईँलाई? जे होस् सजिलो हुँदो रहेछ कोरियन भाषा पढ्नु?
अब पुरै तन मन ध्यान सब 100% दिएर पढ्यो भने चाहिँ सजिलो, त्यसरी दिँदै पढ्दा पनि सजिलो चाहिँ हुँदैन, बल चाहिँ गर्नुपर्छ।
हजुर।
जस त्यसरी दियो भने चाहिँ अथवा हुन्छ, सहज हुन्छ अलिकति। त्यो
फर्स्ट टाइम त्यो कोरियन भाषाको रिजल्ट आउँदाखेरि त्यो पास भनेर आफ्नो नाम देख्दाखेरि चाहिँ कस्तो भयो मनमा?
खुसी लाग्यो, अरे पास भएछु ल दामी, यस्तो खाले भयो त्यो।
एक्साइटमेन्ट? मम्मीलाई सुनाउनु भयो कि बाबालाई सुनाउनु भयो पहिले?
मैले मम्मीलाई सुनाएँ,
मम्मीलाई। मम्मीले के भन्नुभयो?
मम्मी खुसी भयो। अब के भन्छ त्यतिखेर ठ्याक्कै के भन्नु चाहिँ थाहा भएन, खुसी चमक छुट्टै थियो अनुहारमा।
खुसी हुनुभयो। अब चाहिँ मेरो बिग्रेको बरालिएको छोराले पनि पैसा कमाउने हो भन्नुहुने भएन मम्मीले।
हजुर, त्यस्तै त्यस्तै।
अनि त्यसो गर्दै गर्दै तपाईँ कोरिया आउनुभयो। कोरिया आएको कति पो भन्नुभयो?
म आएको लगभग अब 7 हुन लाग्यो क्या अरे, महिना महिना।
7 वर्ष 7 महिना। ए, अनि तपाईँ सुरुमा आउँदाखेरि के काम गर्नुभयो कोरिया?
म आउँदाखेरि चाहिँ लास्टै गाह्रो काम मिनारी,
काम त सबै गाह्रै हुन्छ होला कोरियामा त अहिले।
गाह्रै हुन्छ, तर गाह्रो मध्ये पनि गाह्रो के हुन्छ नि, त्यसको विवरण हुन्छ, के हुन्छ विवरण भन्छ होइन त।
त्यसको विशेषता, कामको प्रकार होइन, मिनारी भन्नुभयो, त्यो चाहिँ कस्तो किसिमको हुन्छ त्यो काम?
हो त्यस्तै त्यस्तै। त्यो साग हो, त्यो गाह्रो हुन्छ त्यो एकदम।
त्यो पानीमा हिलोमा जस्तो त्यो यति यति जिउ आदि डुबाएर काट्ने खालको हो त्यो?
त्यस्तो पनि हुन्छ, तर हाम्रो चाहिँ त्यस्तै डुबाउनु पर्ने, हाम्रो घोडा घोडा
घोडा घोडा। कतिजनाको तपाईँहरूको इस्यु भएको थियो तपाईँहरूको कम्पनीमा?
मेरै मात्रै थियो पो,
ए, तपाईँमा त कस्तो लकी है,
कोही थिएन मान्छेहरू। मैले हेर्दा लक्की, लक्की नै भनौँ, जे होस्
जसमा चाहिँ ह्यान्डसम पनि हुनुहुन्छ, लकी पनि हुनुहुँदो रहेछ जे होस् होइन। अनि
ह्यान्डसम चाहिँ थाहा भएन, लक्की चाहिँ रहेछु।
पैसा धेरै कमाउनु भयो,
छैन हौ, के पैसा धेरै कमाउनु भन्नु।
3 लाख 4 लाख महिनाको कमाइ हुन्छ अरे नि त होइन?
ए मेनुमा आउनुपर्छ त्यसको लागि चाहिँ, हामी एग्रीमा आइयो, त्यस्तो हुन्न।
हजुर, एग्रीमा। अनि तपाईँ अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ अहिले
अहिले म च्याउको काम गर्दैछु।
छेउमा? पहिलाको काम चाहिँ कति समय गर्नुभयो अनि किन छोड्नुभयो नि त?
पहिलाको काम कति समय गरेँ, ठ्याक्कै 6 महिना 5.5 महिना जस्तो गरेँ। अलिक सौ किचकिचे भएर हो मैले काम छोडेको चाहिँ।
अच्छा अच्छा अच्छा। अनि तपाईँको फर्स्टमा आएको महिनाको जुन जे चिज पनि फर्स्टको त एकदम यादगार हुन्छ अरे नि त होइन? जे चिज पनि जस्तो फर्स्टको सेलरी चाहिँ कति थाप्नु भएको थियो, कस्तो भयो त मनमा?
मैले त फर्स्ट सेलेरी धेरै थापिनँ, मेरो त 10 दिनको, त्यहाँ पनि 10 दिनको होल्ड गरेर दियो, त्यही भएर धेरै त भएन, 1.80 जस्तो आएको थियो होला।
हजुर, 1,80,000।
हजुर, अनि त्यसमा मैले फेरि त्यहाँबाट पनि 1.5 लाख घर पठाइदिएको कि, भनेपछि जस घर पठाउँछु भन्ने सोच, अब त्यो 30,000ले पुगी नपुगी पनि जस पुगाइदिएँ मैले, पुग्नु त पुग्दैन नि त महिनामा, महिनाभरि, तर पनि मैले पुगाइदिएँ।
आहा। हजुर। त्यस 1,80,000 थापिरहँदाखेरि मनमा चाहिँ कस्तो, कहिले सोच्नु भएको थियो म यसरी ठुलो देश जान्छु, यत्रो लाखौँमा महिनाको तलब थाप्छु भन्ने मनमा थियो तपाईँले?
अनि त्यस्तो त थिएन नि हुनु त, तर अब जिन्दगी भनेको सरप्राइज हो, सरप्राइज।
जे होस् चलायमान हुन्छ समय अनुसार, जे होस् हामी पनि त्यही अनुसारले चलिरहन्छौँ होइन।
हजुर हजुर।
अनि तपाईँ अहिले आउनुभएको 6-7 महिना समथिङ भयो होइन। अहिले च्याउमा चाहिँ काम गर्नुभएको कति भयो?
च्याउमा काम गरेको ठ्याक्कै 1 महिना बित्यो, 1 महिना 2 दिन 3 दिन भयो।
हजुर, कति थाप्नुभयो नि स्यालेरी?
सेलेरी ठ्याक्कै थापेको छैन हौ अहिले मैले, अब थाप्नेवालामा चाहिँ छु।
जस अच्छा अच्छा। अनि काम जस पहिलाको काम ठिक राम्रो लाग्यो कि अहिले च्याउको काम राम्रो रहेछ?
पहिलाको हेऱ्यो अहिले, अहिलेको हेऱ्यो पहिला, अहिले पहिलाको हेऱ्यो अहिले त धेरै राम्रो छ नि।
धेरै राम्रो छ होइन।
हजुर हजुर।
पैसा कस्तो छ तलब?
पैसा पनि धेरै नै छ पहिलाको भन्दा, सुविधा पनि राम्रै छ, साउ पनि राम्रै छ।
पहिलाको भन्दा राम्रो छ होइन। हजुर। जस भन्छ नि त कोरिया चाहिँ फर्स्टमा आएको कम्पनीभन्दा दोस्रो कम्पनीतिर चेन्ज गऱ्यो भने चाहिँ अलिक राम्रै हुन्छ भन्छ, तपाईँको त्यस्तै भयो?
हो रहेछ, हो रहेछ, हो रहेछ।
अनि यस्तो लक्की मान्छेको मलाई एकदम रङ्ग रसको कुरा सोध्नु मन लाग्यो। यस्तो ह्यान्डसम मान्छे, लक्की मान्छेको लभ लाइफ चाहिँ कस्तो थियो नि होइन?
लभ लाइफको कुरा गर्ने हो र?
अनि गरौँ न, आखिर के छ त होइन। यसो जस तपाईँहरूको मनोभावना कति दुःखको मात्रै कुरा गर्ने त यसो विदेश आयो भन्दैमा होइन।
सिङ्गल हो, सिङ्गल, सिङ्गल, सिङ्गलै सिङ्गल।
ठिकै छ, अहिले त सिङ्गल हुनुहुन्छ होला। जस्तै पहिला चाहिँ कस्तो थियो त तपाईँको लभ लाइफ?
पहिला लभ लाइफ, लभ लाइफ थियो, बुझ्नु थियो, लभ लाइफ थियो।
भनेपछि ब्रेकअप भयो केही यसो टुट्यो फुट्यो, कति भयो भयो?
त्यस्तो त कति भयो भयो होइन यस जिन्दगीमा। अब यो उमेरमा आइन्छ
अच्छा, भनेपछि त तपाईँ त धेरैजना केटीहरूलाई धोका दिइसक्नु भयो कि तपाईँलाई चाहिँ दिइसक्यो?
यो कुरामा मैले पनि दिएँ, उनीहरूले पनि दियो, त्यस्तो हो।
जे होस् भनेपछि तपाईँलाई चाहिँ यो लभ भनेपछि चाहिँ त्यस्तो सिरियस जस्तो लाग्दैन, उनीहरूले पनि धोका दियोस् म पनि दिन्छु यसो भन्ने जस्तो लाग्छ कि?
सिरियस चाहिँ हुनु मन लाग्दैन। जस भएको थिएँ एक टाइममा सिरियस, तर त्यस्तो सिरियस चाहिँ हुनु मन लाग्दैन मलाई। अब भन्दा नराम्रो लाग्छ अलिक, छोरी मान्छे विश्वास गर्नै गाह्रो लाग्छ मलाई त साँच्चै भनेको। अब त्यस सबै त्यस्तो हुँदैन, तर पनि त्यस्तो नहुने सबै भेट्नै गाह्रो हुन्छ क्या।
गाह्रो छ है। अहिले तपाईँको दिउँसै बत्ती बालेर जुन हाम्रो हर्क साम्पाङज्यूले पत्रकारहरू खोज्नु भएको छ नि, हो त्यस्तै हो तपाईँलाई।
गाह्रो छ, गाह्रो।
विश्वासिलो राम्रो भरपर्दो केटी भेट्नु भनेको चाहिँ
अहिले बोल्दा बोली सुन्दाखेरि चाहिँ अँ हो जस्तो हुन्छ, पछि पछि
तपाईँहरूको यो भिडियो हेरेर फेरि तपाईँको पहिलाको एक्स गर्लफ्रेन्डहरूले फेरि गाली गर्ला नि, फेरि डर लाग्दैन तपाईँलाई?
किन डर लाग्ने र, गाली गरेन के भन्ने, धन्यवाद भन्ने गाली गर भने
त्यसो उहाँहरूलाई सम्झेर चाहिँ के भन्नु मन लाग्छ?
आमामामा, के भन्ने उहाँहरू, जहाँ छौ खुसी हुव होइन, जिन्दगी आफ्नो हो, अघि बढ्नुपर्छ, त्यही हो।
त्यति हो। अनि तपाईँको जस्तै बिबोइङ अब यहाँनिर आएर त कन्टिन्यू गर्नु पाउनु भएको छैन होला,
पाउनु त पाएन, तर जबरजस्ती गर्नु खोज्दैछु म।
के छ सिङ्गिङहरूमा रुचि कस्तो छ तपाईँको?
सिङ्गिङहरू पनि रुचि त छ, तर मैले छोडिदिएँ मैले गर्नु।
ल गीत गाउनुहोस् न त एउटा, सुनिदिउँ न त। अब यति राम्रो मान्छेको, प्यारो मान्छेको अब लभ लाइफ पनि जे होस्
गीत त राम्रो छैन, तर अहिले नै त के गाउने होला र, अलिक पछि गाउनु पर्ला नि, अर्को नेक्स्ट टाइम फेरि बोलाउनुहुन्छ होला नि त, नेक्स्ट टाइम गाउँला नि त। अहिले
म बोलाउँछु, तर एउटा छोटो टुक्का सुनिदिउँ न त।
यो टाइम चाहिँ स्किप गर्नु, अर्को नेक्स्ट टाइम चाहिँ फिक्स 100 ल यो टाइमलाई चाहिँ आज।
जे होस् ठिकै छ, म कम्फर्टेबल हुनु भएन यसो गीत गाउनुलाई चाहिँ। ठिकै छ, अब हामी अन्य कुरा गरौँ न त। अनि तपाईँको जे होस् अब भावी योजना चाहिँ कस्तो छ त? अब तपाईँ कति वर्ष जस्तो यसो बस्छु जस्तो लाग्दैछ?
मैले सुरुमा म कोरिया छिर्ने बित्तिकै एक महिनापछि मैले सोचेको म 3 वर्षभन्दा धेरै बस्दिनँ जस्तो लागेको थियो।
3 वर्ष
अनि अलिक बिस्तारै बिस्तारै बस्दै गएपछि भाँसिने रहेछ क्या हामी, बिस्तारै बिस्तारै भाँसिने रहेछ क्या त।
दलदलमा होइन त?
अनि अहिले मलाई ठ्याक्क 5 वर्ष चाहिँ बस्छु, त्योभन्दा बढी चाहिँ बस्दिनँ जस्तो पनि भएको छ। तर अब हेरौँ त्यतिन्जेलसम्म के हुन्छ, फेरि बा मन बदलिने हो कि के हुने हो।
जे होस् हामी छोरा मान्छेको जिन्दगी चाहिँ दलदलमा भाँसिएपछि, एकचोटि विदेश हिँड्नेपछि चाहिँ दलदलमा भाँसिएको जस्तो होइन त?
हो रहेछ। योभन्दा अगाडि नकमाउँदा पनि पुगिरहेको थियो, कमाएपछि पनि पुग्दैन।
गाह्रो छ नि। अनि अहिले चाहिँ रिलेसन स्ट्याटस चाहिँ के हो तपाईँको, कस्तो छ?
खै के हो के हो मलाई पनि थाहा छैन हौ अहिले।
सिङ्गल हो कि मिङ्गल हो कि इन अ रिलेसनसिप हो कि?
म अहिले कस्तोमा छु भन्दा म थाहा छैन हौ मलाई, यो के हो नि, खै हो कि होइन खै भन्ने जस्तै छ म अहिले।
भनेपछि लाइनमा अझै पनि धेरै छन्।
होइन, त्यस्तो पनि भन्नु मिल्दैन। यस होइन, छैन भनौँ लगभग।
छैन। यस, अब त्यसो भए तपाईँ के सन्यासी बन्ने हो?
सन्यासी त के बन्ने होला होइन, बिहे नै नगरे पनि गर्लफ्रेन्ड त हुन्छ होला नि त। सन्यासी त नभन्नु।
अनि तपाईँको भन्छ नि त हौ, आफ्नो सन्तान, आफ्नो पितृत्व थाम्ने सन्तानहरू चाहिन्छ, सृष्टि त गर्नुपर्छ भन्छ त, अनि बिहे नै नगर्ने पक्षमा हो कि के हो तपाईँ?
होइन, बिहे त गर्नुपर्छ, तर मलाई कतिखेर चाहिँ गर्नु मन छ भन्दाखेरि नि बिहे भनेको त ठुलो रिस्क पो त हो, रिस्क भन्दा ठुलो डिसिजन हो क्या त्यो भनेको त, जिन्दगीको ठुलो एउटा डिसिजन हो क्या त्यो। कहाँ बिहे भनेको त्यसलाई यसो मजाकले लिएर भएन नि त, कस्तो जिम्मेवारीको कुरा हो त्यो बिहे भनेको त।
भन्नाले अब कस्तो कस्तो गाह्रो हुन्छ जस्तो लाग्छ? बिहे गर्नलाई चाहिँ किन त्यति साह्रो मन नपर्ने के?
मलाई अलिक डर लाग्छ बिहे गर्नु, साँच्चै भनेको मलाई अलिकति डर लाग्छ, किनकि अब त्यो अब अहिले पो एक्लै छ, जे पनि गर्दै यो गरेँ त्यो गरेँ भएको, अब पछि कोही आएपछि त अब मेरो मात्रै कुराले चल्दैन, उसको पनि चलाउनै पऱ्यो। जस आफ्नो फ्रिडम हुँदैन। अब त्यो फ्रिडम नहुँदै नगर्ने होइन कि, तर अरू अरू कुराहरू पनि छ कि, त्यसले मात्रै छैन नि।
लाइनमा धेरै भएर कसलाई गरौँ कसलाई गरौँ भएर छान्नु गाह्रो भएको त होइन नि?
हो कि अब कसलाई छान्नु हो?
मन पराउने हजार भेटिन्छन् भने जस्तो जुन काट्ने एउटा मात्रै हुन्छ नि त, एउटा चाहिँ छान्नुपर्छ, फेरि उम्केला।
अब चाहिँ बिस्तारै। अनि ठ्याक्क कतिखेर चाहिँ गर्नुपर्छ भन्दाखेरि नि, लट अफ पैसा भन्दा नि जब आफू बसी बसी पनि पैसा आउँछ नि आफूसँग, त्यतिखेर चाहिँ गर्ने हो बिहे। अब मैले चाहिँ
साँच्चै लट अफ पैसा भन्दा तपाईँलाई पैसा के हो जस्तो लाग्छ?
पैसा के हो भन्दाखेरि पैसा यो कस्तो सही क्वेसन हो होइन, तर यसको उत्तर दिनुको लागि धेरै सोच्नुपर्छ क्या, ठ्याक्क यो भनेर पनि भन्नु मिल्दैन।
तपाईँको विचारमा चाहिँ?
अब पैसा भनेको नभई नहुने चिजै हो, तर त्यो नभई नहुने चिज भन्दा पनि माथि अरू कुराहरू पनि हुन्छ, जुन अहिलेको जमानामा चाहिँ जस अहिले चाहिँ मान्छेहरूले तिनीहरूलाई नदेखिकन पैसा मात्रै देख्छ।
पैसा।
त्यो तरिकाले भनौँ न, अब कसरी बुझ्ने?
कसैले त पैसा केही होइन, पैसा त एज अ नम्बर मात्र हो भन्छ नि।
होइन, नम्बर होइन, जस पैसा चाहिन्छ जिन्दगीमा, पैसा नचाहिने, पैसा चाहिन्छ, तर पैसा चाहिन्छ भन्दैमा त्यो आफूलाई नै माया मारी मारी पनि त्यो
गर्नु भएन। जस तपाईँ कोरिया पनि त पैसा नै सोचेर त आउनुभयो नि, होइन?
हो, पैसै सोचेर आएको।
पैसा, पैसा, पैसा भनेर पैसाकै पछि लागेर कोरिया आयो। अहिले पैसा कमाउँदै हुनुहुन्छ टन्न है, महिनाको 2-3 लाख।
आम्मा, हजुर, हजुर।
अब मान्छेलाई जीवनमा पैसा चाहिँ कति चाहिने रहेछ त? कति चाहिँ भयो भने चाहिँ यतिले पुग्छ भन्ने जस्तो चाहिँ हुने रहेछ त मान्छेलाई?
यो त यसको त उत्तरै छैन होला लगभग संसारमा, होइन? जसलाई जति पैसा भयो भने कहिले पुग्यो भनेको मैले सुनेको छैन। जति पैसा भयो भने पुग्दै पुग्दैन रहेछ, त्यो आफ्नो मनमा चाहिँ यस आनन्दित गर्न सक्नु पर्दो रहेछ, जति पैसा भए पनि।
त्यस्तो होइन? पैसा तपाईँले जस कमाएर यही गर्छु भन्ने केही सपनाहरू छ कि छैन होला तपाईँको?
अहिले हालमा चाहिँ यही गर्छु भन्ने चाहिँ छैन। अहिले हालमा चाहिँ के, अहिले हालमा चाहिँ होस् एकछिन, ए मलाई सेयरहरू खेल्नु मन छ कि।
अच्छा, अच्छा, सेयर है।
तर अहिले यहाँबाट अलिक गाह्रो पनि, अलिक मिलाएको पनि छैन प्रोसेस, त म ट्राई चाहिँ गर्छु। अहिले हालमा चाहिँ केही नगर्ने, अहिले हालमा केही नगर्ने, अहिले राख्ने।
पैसा राख्ने, जम्मा गर्ने, जम्मा गर्ने, जम्मा गर्ने।
अहिले हेरौँ ल। थाहा छ, जम्मा मात्रै गर्नु हुँदैन, त्यो मलाई पनि थाहा छ, होइन? तर
प्लेनमा एक प्लेनभरि चाहिँ के अरे तपाईँको पैसै मात्रै बोकेर जाने योजना हो?
होइन, त्यस्तो होइन, केही केही भइरहेको होला, केही हुन्छ होला जिन्दगीमा बिस्तारै।
जे होस्, त्यसो भए पैसा पनि कमाइराख्नु भएको छ, जे होस्, लाइफमा एक प्रकारको सन्तुष्टि चाहिँ छ।
सन्तुष्टि खै म त हो यो, म चाहिँ यसको सन्तुष्टि छ भन्नु कि छैन भन्नु, म त्यो खालेमा पो दोधारमा छु त। छु भन्दाखेरि, ए, छैन भन्दाखेरि एक हिसाबले छ पनि, अब छु भन्दाखेरि एक हिसाबले छैन पनि, अब त्यस्तो खाले।
ल, ठिकै छ। यो रमाइलो गफ गफ सँगसँगै अब म तपाईँलाई केही व्यक्तिहरूको नाम अथवा केही तपाईँको रिलेसन को नामहरू, होइन, सम्बन्धित व्यक्तिहरूको बारेमा ठक्क भन्छु। उहाँ चाहिँ तपाईँको लागि चाहिँ तपाईँको जे होस्, नजरमा चाहिँ कस्तो व्यक्तित्व हो त्यो भन्नु होला।
हुन्छ।
फर्स्टमै तपाईँको बुवा भन्नु बित्तिकै तपाईँलाई के लाग्छ?
बुवा भनेपछि एउटा जस नेभर गिभ अप हो, त्यस्तो टाइपको, हार कहिले नमान्ने, हार कहिले मान्नु हुँदैन भन्ने टाइपको जस एउटा उदाहरण भएको मान्छे भनौँ न, व्यक्ति।
अच्छा, ल ठिक छ। त्यसो आफूले आफूलाई चाहिँ व्याख्या गर्नुपर्दा एक शब्दमा के लाग्छ तपाईँलाई?
आफूले आफूलाई व्यक्त गर्नु पर्दाखेरि चाहिँ म यो यसको एन्सर पुरा यो त मैले पनि आफूले आफूलाई खोज्छु क्या यसको एन्सर, तर अहिलेसम्म भेटा
आफू कस्तो व्यक्ति हो जस्तो लाग्छ?
व्यक्ति म साधारण नै हो होइन, साधारण व्यक्ति, त्यस्तो नराम्रो सोच पनि भएको होइन, राम्रै सोच भएको मान्छे, हो, अब त्यस्तै भनौँ न।
सिम्पल लिभिङ हाई थिङ्किङ होइन? अनि मम्मी?
तर हजुरले एक शब्द भन्नुभयो के भन्नुभयो? एक शब्द कि सेन्टेन्समा गइरहेको छ?
अनि एक शब्दमा आफूले आफूलाई अब कस्तो व्यक्ति हो जस्तो लाग्छ? भद्र?
एक शब्दमा जस कन्फ्युज्ड अब भनौँ न, हो त्यति ल।
मम्मी?
मम्मी संसार,
प्रेमिका?
प्रेमिका चाहिँ धरती,
प्रेमिका चाहिँ विगत भयो होइन त? विगत।
धरती भन्नु जस प्रेमिका छैन नि अहिले, फेरि छैन है।
छैन।
भोलि मैले बुढी भने, बुढी भएपछि त बुढीको कुरा गरेँ।
अनि तपाईँको अब हाम्रो थोरै हाम्रो नेपालको राजनीतिज्ञको थोरै नाम लिन चाहन्छु। हर्क साम्पाङ भन्नु चाहिँ तपाईँलाई कस्तो व्यक्तित्व जस्तो लाग्छ?
हर्क साम्पाङ, ए हर्क साम्पाङ एकदम दामी मान्छे हो, धेरै राम्रो मान्छे हो, तर छ क्या कुरा चाहिँ, तर
विरोध धेरै आइरहन्छ उहाँको।
विरोध होइन, राम्रो हो नि, किन उयो मात्रै प्रोत्साहन मात्रै किन गर्ने हो र, विरोध पनि गर्नु पऱ्यो नि। धेरै प्रोत्साहन गर्यो भने उनीहरूले विरोध कस्तो हुन्छ नि बिर्सिन्छ, विरोध पनि चाहियो नि बेला बेला।
त्यसो भए तपाईँको विचारमा हर्क साम्पाङलाई चाहिँ विरोधै विरोध गर्नुपर्छ?
होइन, त्यस्तो पनि भन्नु खोजेँ होइन मैले, होइन त्यस्तो पनि भन्नु खोजेँ होइन, अलिकति धेरै धेरै बोल्छ त्यो त म पनि फिल गर्छु, तर फेरि त्यो होइन बोले पनि कोही कोही त बोलेको बेला नि त्यो फेरि पोइन्टको कुरा गरिरहन्छ है, पोइन्टको कुरा नै बोलिरहेको हुन्छ।
कामहरू त राम्रो छ नि उहाँको। ठिकै छ नि। बालेन शाह?
बालेन शाह ठ्याक्कै यो भनेर भन्नै सकिन्न,
सकिन।
किनकि उसले केही बोले पनि छैन, केही पनि गरेको छैन। अब त्यो उसको ठाउँमा गुड छ, सही छ, अब उसले गरेको कामहरू दामी नै छ, अब उसले गरेको कि अरूले गरेको, अब त्यो उसकै नाम आउँछ जे कुरामा पनि।
ठिकै छ।
कि त आएर यसरी हर्क साम्पाङ जस्तो बोल्नु पऱ्यो अनि थाहा हुन्छ यो कस्तो मान्छे हो भनेर।
हर्क साम्पाङ जस्तो काम गर्ने व्यक्ति।
कोही कोही बेला बोल्छ, कसरी बोल्छ भने कोही कोही बेला बोल्छ, त्यो सब माइन्ड मेकअप गरेर बोलेको जस्तै क्या त्यो, बुझ्नु होइन। अब म चाहिँ यो बोल्छु अनि ठ्याक्कै यो बोल्छु, अब यतिखेर चाहिँ गएर ओ हर्क साम्पाङ चाहिँ अन the spot जे आउँछ मुखमा ब्ला ला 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 त्यसरी हो क्या फरक।
बालेन शाहको एउटा लास्ट टाइमको अभिव्यक्ति छ नि, हामी नेपालले पनि भारतको भूभाग मिचेको छ भन्ने बारेमा चाहिँ तपाईँलाई के लाग्छ? त्यो चाहिँ सही कि गलत?
खै अब यो चाहिँ एकदमै एकदमै गलत, अहिलेसम्म नै सुनेको छुइनँ होइन, जन्मेदेखि हुर्केसम्म नेपालले चाहिँ भारतको सिमाना मिच्यो अरे भनेर चाहिँ अहिलेसम्म सुनेको छुइनँ।
होइन, मिच्न सक्ने खालको हैसियत पनि त छ जस्तो लाग्दैन हाम्रो नेपालको होइन? त्यस्तरी मिच्यो भने त उनीहरूले के छोड्छ र होइन र?
त्यो नि हो नि। केपी ओली हुँदा नै, केपी ओलीले धरी भनिरहेछ त हौ त्यहाँ नेपालले कहीँ पनि यति पनि मिचेको छैन भनेर होइन।
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लास्टमा आफ्नो देश नेपालको बारेमा के लाग्छ तपाईँलाई?
नेपाल त कस्तो हुँदो रहेछ भने नेपाल त बबाल हो क्या नेपाल संसार। अब हुन त सबैलाई आफ्नो देश प्यारो लाग्छ, अनि जति विदेश परदेशीय त्यति झन् आफ्नो देशको झन् माया त्यत्तिकै बढ्दै जान्छ होइन। नेपालमै बस्नेहरूलाई चाहिँ त्यो फिल हुँदैन, हामी परदेशीलाई
जे होस्, नेपाल चाहिँ नेपाली भएकोमा चाहिँ तपाईँलाई जे होस् गर्व लाग्छ?
एकदम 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 गर्व लाग्छ, धेरै नै गर्व लाग्छ नि। नेपालीको मन सबैभन्दा बेस्ट चाहिँ नेपालीको मन हो क्या।
अनि अहिले जुन जस्तो जन्मभूमि भयो तपाईँको, अहिले कर्मभूमि कोरिया, कोरिया भन्नु बित्तिकै चाहिँ
कोरिया नि अब त्यसरी त के भनेर कोरिया जस दामी नै छ, राम्रै छ, यहाँको सिस्टमहरू राम्रो छ बाबा। जस्तो यहाँ आएर बाँचिरहेको छ, यहाँ जिन्दगी बनाउने सोचमा आइयो होइन।
भनेपछि जिन्दगी बनाउने सोच भन्नाले सपना।
जस बनाउने भन्दा जिन्दगी बनाउने त के भन्नु, पैसा कमाउने, पैसा कमाउने सोचले चाहिँ आयो।
एक खालको दुनियाँ नेपालीको जस हरेक नेपाली मान्छेको चाहिँ सपनाको सहर अथवा सपनाको देश कोरिया, होइन?
सबैको नभनौँ, प्रायको।
प्रायको, होइन?
प्रायको।
जस कोरिया आउनुभयो, पैसा कमाउँदै हुनुहुन्छ, राम्ररी कमाउनु होला, काम गर्नु होला, स्वस्थ रहनु होला।
धन्यवाद।
सधैँ खुसी रहनु होला। ए, खुसी भन्नाले म एउटा कुरा जोड्न चाहेँ, कोरिया आएपछि हाम्रो नेपाली दाजुभाइहरू जस्तो अस्ति नै पनि एक महिनामा दुई तिनजनाको सुसाइड केस आयो, होइन?
हजुर।
जस्तो यो चाहिँ कोरियामा चाहिँ साँच्चीकै त्यस्तै टर्चरै छ त?
कस्तो अब त्यो टर्चर नै त छ होला कि छैन होला, खै छ जस्तो पनि लाग्दैन, होइन? छैन भन्दा नि अब हुनु पनि सक्छ। अब एक त साउदेखि हुनसक्छ टर्चर, अर्को अब साथीभाइहरूदेखि हुनसक्छ। तर पनि टर्चर भए तापनि अब यहाँ कोरिया बाहेक आफ्नो देश छैन जानु फर्केर, यहाँ चित्त बुझेन, केही गर्नु सकिनँ, मलाई मन परेन भनेपछि आफ्नो देश छ, मम्मी छ, बाउ छ, त्योभन्दा धेरै के चाहियो, होइन? जिन्दगीमा आमा बाउ बाँचिरहेछ, घर छ, पर्खिरहेछ, त्यहाँ जाने, यहाँ किन सुसाइड चाहिँ गर्ने? सुसाइड गर्नु त यही कामकै केसले हो जस्तो पनि लाग्दैन मलाई कोही कोही बेला क्या, यसरी सोच्दै जाँदाखेरि।
के कारण होला त अरू?
खै अब त्यो चाहिँ के कारण हुन सक्ला त? तर उनीहरूले के सोचेर सुसाइड गरेको, त्यो त मलाई पनि अचम्म लाग्छ, होइन? हुन त नगरे पनि हुन्थ्यो, त्यो गरेर केही फाइदा पनि छैन, होइन? अब सक्दै सकिनँ, हुँदै भएन, आफूलाई चित्तै बुझेन, मनै मानेन भने नेपाल जाने नि, फर्किने नि छोडेर, किन सुसाइडै गर्नुपर्ने छ भन्ने जरुरी पनि छैन।
जस काम चाहिँ गाह्रै हो त कोरियामा?
काम कोरियामा मात्रै होइन, काम जहीँ पनि गाह्रो छ। काम एउटा चिज एकछिन गर्दा सजिलो, त्यही चिज घन्टै घन्टा, घन्टै घन्टा गर्दा जे चिज पनि गाह्रै छ।
गाह्रो छ, होइन?
हजुर, हजुर।
जस जाँदा जाँदै तपाईँ नेपालबाट जस्तो नयाँ इपिएस पासर भाइ बहिनीहरू अथवा दाजुभाइ दिदीबहिनीहरू नयाँ जो आउने हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ कस्तो मेन्टालिटी, जस्तो आफ्नो कस्तो मनस्थिति चाहिँ बनाएर आउनु होला अनि यहाँ काम गर्नु सजिलो हुन्छ अनि चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ, एकचोटि भनिदिनुहोस् न।
मेन्टालिटी चाहिँ कस्तो बनाउनुपर्छ भन्दाखेरि, जस्तो सुकै काम पाए पनि म चाहिँ गर्छु, जस्तो सुकै काम भयो भने गर्छु, म गर्नु सक्छु भनेर चाहिँ आउनै पर्छ। जस्तो सुकै काम होस् चाहे त्यो है, जस्तो सुकै गाह्रो साह्रो अप्ठ्यारो जे हो भने गर्छु भनेर आउनुपर्छ। कि त होइन, गाह्रै भए पनि आउने, अनि आएपछि यहाँ अब कम्पनी चेन्ज चेन्ज गरेर बिस्तारै त्यो त भइहाल्छ।
हजुर।
जस सुरुमा चाहिँ आउनु पऱ्यो, तर गाह्रो भयो भन्दामा त्यो जस कम्पनी चेन्ज गर्नुभन्दा नि कार्ड सार्ड नबनिन्जेलसम्म चाहिँ नछोड्नु अलिक, होइन?
कार्ड भन्नाले कस्तो कार्ड?
एलियन कार्ड, अब ब्याङ्क एकाउन्ट, फोन नम्बरहरू।
हस् त, रेनिसजी, तपाईँलाई धेरै धेरै धन्यवाद। जे होस्, मेरो कार्यक्रममा आइदिनु भयो। उज्जवल तपाईँको प्रगतिको कामना छ। साथै स्वस्थ रहनुहोस्। यति भन्दै जाँदा जाँदा तपाईँ हाम्रो अहिले जुन हामीलाई हेरिरहनु हुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
स्वस्थ रहनु होला, सबैभन्दा जिन्दगीमा ठुलो कुरो स्वास्थ्य हो। अनि उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
अवश्य त, होइन?
है, नबिर्सिकन।
बेल आइकन पनि ट्याक्क थिचिदिनु होला, होइन?
फेरि अर्कोचोटि पनि देख्नु पाउनुहुन्छ मलाई, मलाई आशा छ बोलाउनुहुन्छ।
अवश्य तपाईँलाई बोलाइहाल्छु नि म। हवस् त दर्शकवृन्द, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रेनिस लिम्बू, नेपाल झापा भद्रपुरबाट। जस उहाँको चाहिँ मनोभावना यसो केही व्यक्त गरिदिनुहुन्छ कि तपाईँहरू सामान्य कोरिया आउँदाखेरि के कति दुःख बाधा अडचन आउँछ अनि कति सजिलो हुन्छ, कोरियामा आएर काम गर्नु कतिको सजिलो गाह्रो हुन्छ भनेर चाहिँ उहाँको केही यसो भनाइहरू चाहिँ तपाईँहरू समक्ष राख्नुको लागि मैले उहाँलाई लिएको थिएँ। तपाईँहरूको पनि जिज्ञासा हुन्छ नि त, काम कसरी गर्ने, कसरी जाने कोरिया भनेर। हस् त, हेर्नुभयो, धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पनि नयाँ नयाँ छु भर्खर, यसो सपोर्ट गरिदिनु होला। हस् त, बाई बाई।